पाकिस्तानीले?
बन्धक बनाएर राख्यो, खानासाना केही पनि नदिकन ज्यान मार्छु भनेर धम्की दियो।
अनि?
अनि त्यसपछि मैले यता दाइहरूलाई फोन गरेर भनेर अनि अहिले उद्धार भयो, खुसी लाग्यो।
त्यही त। अनि भाइलाई चाहिँ कति दिन कहिले गएको थियौँ? एक हप्ता अघि गए है?
हजुर, एक हप्ता भइसक्यो।
एक हप्ता अघि गएको, बिचरा खानासाना नदिएर बन्धक बनाएर साइप्रस भन्ने देशमा चाहिँ अलपत्र बनाएर राखेको थियो र त्यही भाइ उड्यो, उताबाट उड्यो। ल भाइलाई एकदम स्वागत छ।
यता भाइ पनि आइपुग्यो।
ल तिम्रो नाम उमेर भनिदेऊ त।
मेरो नाम उज्जवल कुँवर, उमेर चाहिँ 21 वर्ष, घर चाहिँ धादिङ।
अनि यस्तो बाठो मान्छे चाहिँ किन चाहिँ तिमी चाहिँ त्यसरी है फसायो?
मेन पावरले फसायो भने त नि
ल ल, अब जाने कि नजाने?
अब त्यसरी चाहिँ नजाने।
नजाने? त्यसरी चाहिँ होइन, अर्को बाटो गरेर जानु पर्ने फेरि। बल्ल बल्ल लिएर आयो, फेरि अर्को ठाउँमा गएर फेरि जात्रा गरेर दिदीलाई टेन्सन हुन्छ नि।
अब दिदीले बोल्नुहुन्न नि फेरि दोहोऱ्याएर सधैँ फेरि।
म एकदमै खुसी छु, एकदम खुसी छु।
अनि
भगवान् पशुपतिनाथले चाहिँ आफ्नो एउटा सन्तानलाई चाहिँ फिर्ता बोलाउनु भएको छ आफ्नो देशमा, एकदम खुसी लागेको छ। सबैजना सहयोगी हात जसले उद्धार गरेर पठाउनु भयो भाइको यहाँ लगेज।
सबैलाई धन्यवाद,
हो, सबैलाई
विशेष
सबैलाई,
धन्यवाद।
विशेष हाम्रो माननीय आशिकाज्यूलाई धन्यवाद।
विशेष दिदीलाई।
होइन, मलाई लिनु पर्दैन, मेरो कामै हो यो त।
सामान्य फोन कलको भरमा भाइको उद्धारको लागि सदनमा जोरदार आवाज उठाइदिएर र आज भाइ सफल उद्धार हुनको सफल भएको छ।
भाइले चाहिँ मलाई मेसेज गर्नुभएको थियो वाट्सएपमा चाहिँ, उसलाई चाहिँ एकदमै घरबाट होइन खोइ 12 15 हेर्न दिदी चाहिँ रोइरहेछ उतापट्टि बसेर।
दिदीलाई धेरै धेरै धन्यवाद यसको लागि।
यहाँ आऊ त, यहाँ आऊ ल दिदी भाटा आऊ त, हग गर आऊ। आमा
भइसक्यो, अब आइसक्यो।
आमा, उसको दिदी हो, तिम्रो दिदी हो। अनि बिचरालाई 12 लाख माग्यो रे वाट्सएपमा कलिङ गरेर त्यो फ्रड गर्ने मान्छेले, पाकिस्तानीले। हामी छौँ नि, अब के काम गर्छौ भन त।
अब पैसा सैसा नि सबै उतै एयरपोर्टै गएको।